भगवान गौतम बुद्धले भनेका थिए कि एक खुङ्खार जङ्गली जनावरको तुलनामा एक कपटी र दुष्ट मित्रसँग ज्यादा डराउनु पर्दछ, किनकि जनावरले त मात्र तपाईको शरीरलाई नोक्सान पुर्याउँछ, तर एक कपटी र धोकेबाज मित्रले तपाईको बुद्धिलाई नोक्सान पुर्याउँछ। एक नराम्रो मित्रले तपाईलाई यस्तो अवस्थामा ल्याउन सक्छ जहाँ तपाईलाई लाग्न सक्छ कि यो दुनियाँ धेरै नराम्रो छ, अब यहाँ बाँचेर के फाइदा छ। र यस्तो तब हुन्छ जब तपाईसँग विश्वासघात हुन्छ, तपाईलाई धोका दिइन्छ र धोका पनि त्यही व्यक्तिलाई मिल्छ जसले अर्कोमा अन्धविश्वास गरेको हुन्छ। कहिल्यै पनि हामी कसैमा एकैचोटि भरोसा गर्दैनौँ, भरोसा बिस्तारै बढ्छ, तर एक समय आएपछि यो भरोसा यति बलियो हुन्छ कि हामी त्यो व्यक्तिको लागि आफ्नो आँखा, कान र दिमाग सबै बन्द गर्छौँ। र फेरि यस्तो स्थितिमा नै हाम्रो सबैभन्दा विश्वासपात्र व्यक्तिले हामीलाई यति ठुलो धोका दिन्छ कि हाम्रो दुनियाँबाट भरोसा उठ्छ र हामी हरेक व्यक्तिलाई शङ्काको नजरले हेर्न थाल्छौँ। वास्तवमा यो दुनियाँ धोकामा नै चलिरहेको छ। हामी आफ्नो जीवनमा कहिले न कहिले, कतै न कतै, कसै न कसैलाई धोका दिइरहेका हुन्छौँ र अरू मानिसहरूले पनि हामीलाई धोका दिइरहेका हुन्छन्। अरूले धोका दिए भने त कुरा बुझिन्छ, तर हामी वर्षौंदेखि आफैलाई धोका दिइरहेका छौँ। अरूले धोका दिए भने त कुरा बुझिन्छ, तर हामी वर्षौंदेखि आफैलाई धोका दिइरहेका छौँ। हामी आफैलाई यस्ता यस्ता कुराहरू बुझाउँछौँ जसले गर्दा हामीले सत्यको सामना गर्न नपरोस् र हामी सानो दुनियाँमा नै हराइरहन सकौँ। धोका या विश्वासघात दुई धार तरबार जस्तै हुन्छ। हामीलाई लाग्छ कि हामीले अगाडिको व्यक्तिलाई धोका दिएर मूर्ख बनाइरहेका छौँ, तर यो धोकाको तरबारले आज जति घाँटी अगाडिको व्यक्तिको काट्छ, भविष्यमा त्यति नै घाँटी हाम्रो पनि काटिन्छ। साथीहरू, आजको यस बौद्ध कथाको माध्यमबाट हामी जान्नेछौँ कि हामी कसरी आफैलाई धोका या विश्वासघातबाट बचाउन सक्छौँ। र भिडियोको अन्त्यमा हामी यस्ता 10 लक्षणहरू बारेमा पनि जान्नेछौँ जुन एक धोकेबाज र झुटो व्यक्तिमा पाइन्छ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक युवा व्यक्ति धेरै क्रोधित अवस्थामा पहाडको चुचुरोबाट हाम फालेर आत्महत्या गर्न गइरहेका थिए। जब उनी पहाडको शिखरमा पुगे, उनी जोडले चिच्याए, यो संसार यति नराम्रो किन छ? यहाँ सबै यति स्वार्थी किन छन्? अब मेरो बाँच्नुको कुनै फाइदा छैन। त्यही पहाडको शिखरमा एक बौद्ध भिक्षु आफ्नो ध्यान साधना गरिरहेका थिए। यस युवा व्यक्तिको तेज क्रोधित आवाज सुनेर उनी ध्यानबाट जागे। उनले हेर्दै बुझे कि युवा व्यक्ति यहाँ आत्महत्या गर्न आएका छन्। त्यो व्यक्ति पहाडबाट हाम फाल्न लागेका थिए कि बौद्ध भिक्षुले उनको हात समातेर उनलाई पछाडि तानेर भने, के भयो? अगाडिको बाटो सकियो। के भयो? अगाडिको बाटो के भयो? अगाडिको बाटो सकियो र? युवा व्यक्तिले भन्यो, कस्तो बाटो? यहाँ त कुनै बाटो नै छैन। म त यहाँबाट हाम फालेर आत्महत्या गर्न लागेको छु। बौद्ध भिक्षुले भने, मर्न त एक दिन सबैलाई पर्छ, तर तिमीलाई यति चाँडो किन छ? युवा व्यक्तिले भने, किनकि यो दुनियाँ बस्न लायक छैन। यहाँ सबै स्वार्थी छन्, सबै धोकेबाज छन्। मैले जसलाई पनि भरोसा गरेँ सबैले मलाई धोका दिए, तर आज त हद नै भयो। मेरी पत्नीले पनि मलाई धोका दिई। ऊ एक धनी व्यापारीसँग गई। यति धेरै धोका पाएपछि अब मेरो यस संसारमा बाँच्नुको कुनै अर्थ छैन। यस स्वार्थी संसारमा कोही पनि भरोसा गर्न लायक छैन। त्यसैले म आत्महत्या गर्न जाँदैछु। बौद्ध भिक्षुले भने, के तिमी स्वार्थी छैनौ? के तिमीमा भरोसा गर्न सकिन्छ? व्यक्तिले भने, मैले आजसम्म कसैलाई धोका दिएको छैन, कसैसँग विश्वासघात गरेको छैन। तपाईँ चाहनुहुन्छ भने मेरो गाउँमा गएर पनि सोध्न सक्नुहुन्छ। मानिसहरूले प्राय मेरो फाइदा उठाइरहन्छन्, तर मैले आजसम्म कसैसँग नराम्रो गरेको छैन। बौद्ध भिक्षुले भने, म तिमीमा भरोसा गर्न सक्दिनँ। तिमीले मलाई यो सिद्ध गरेर देखाउनुपर्छ कि तिमी एक स्वार्थी व्यक्ति होइनौ। व्यक्तिले सोधे, यो सिद्ध गर्नको लागि मैले के गर्नुपर्छ? भिक्षुले भने, तिमीले अर्को एक वर्षसम्म मसँग मेरो आश्रममा बस्नुपर्छ। तब मात्र म जान्न सक्छु कि तिमी एक इमान्दार व्यक्ति हौ वा तिमी पनि अरू जस्तै स्वार्थी र धोकेबाज हौ। व्यक्तिले भने, ठिक छ, म तपाईसँग तपाईँको आश्रममा एक वर्षसम्म बस्छु र आफैलाई सिद्ध गरेर देखाउँछु। बौद्ध भिक्षुले त्यो युवा व्यक्तिलाई आफ्नो साथ आश्रममा ल्याए र उसलाई आफ्नो शिष्य बनाए। अर्को दिन बिहानै बौद्ध भिक्षुले त्यो नयाँ शिष्यलाई आफ्नो नजिक बोलाएर भने, मलाई तिमीमा भरोसा त छैन, तर तैपनि तिमी जाऊ र भिक्षा मागेर ल्याऊ।
तबसम्म म तिम्रा अरू गुरुभाइहरूलाई शिक्षा दिन्छु। त्यो युवा शिष्यले गुरुलाई नमस्कार गरे र भिक्षा माग्न निस्किए। उनले आजभन्दा पहिले कहिले भिक्षा मागेका थिएनन्, त्यसैले उनलाई भिक्षा माग्न धेरै गाह्रो भयो। उनको मुखबाट भिक्षाको लागि शब्द नै निस्किएन। उनको अहङ्कारले उनलाई भिक्षा माग्नबाट रोकिरहेको थियो, तर उनको भित्र एक अहङ्कार अझै बढिरहेको थियो, गुरुलाई गलत सिद्ध गर्ने अहङ्कार। त्यसैले उनले भिक्षा मागे र त्यो भिक्षा लिएर उनी गुरुको नजिक फर्के। उनको हातमा भिक्षा देखेर गुरुले भने, तिमी केही हदसम्म भरोसा गर्न लायक छौ। मलाई लागेको थियो कि तिमी भिक्षा माग्न सक्दैनौ, तर तिमीले मलाई गलत सिद्ध गर्यौ। आऊ मसँग मेरो कुटीमा जाऊ, त्यहाँ म तिमीलाई केही देखाउन चाहन्छु। गुरुले त्यो शिष्यलाई आफ्नो साथ आफ्नो कुटीमा लिएर गए। त्यहाँ कुटीमाथि एउटा माटाको भाँडो झुन्डिएको थियो। गुरुले माटाको भाँडोतर्फ इसारा गर्दै भने, त्यो भाँडो देख्यौ? त्यसमा विष छ र विष पनि यस्तो छ कि यदि कसैलाई दियो भने त्यो व्यक्ति आरामले मर्न सक्छ र कसैलाई थाहा पनि हुँदैन कि उसको मृत्यु कसरी भयो। युवा शिष्यले भने, तर गुरुदेव, तपाईँ मलाई यस्तो किन भनिरहनु भएको छ? बौद्ध भिक्षुले भने, म तिमीलाई मात्र सचेत गराइरहेको छु कि कहिले यसलाई गल्तीले खाँदै नखानु। केही दिनपछि गुरु आफ्ना शिष्यहरूसँग एक जङ्गलबाट गइरहेका थिए। त्यति नै बेला केही जङ्गली लुटेराहरूले अचानक उनीहरूमाथि आक्रमण गरे। सबै शिष्यहरू आफ्नो ज्यान बचाउन यताउता भाग्न थाले, तर धेरै उमेरका कारण गुरु भाग्न सकेनन्। यो कुरा त्यो युवा शिष्यले महसुस गरेर उसले बहादुरी प्रदर्शन गर्दै आफ्ना गुरुलाई डाकुहरूबाट बचाएर आश्रमसम्म सुरक्षित ल्याए। आश्रम पुगेर गुरुले त्यो शिष्यको सबैको अगाडि धेरै प्रशंसा गरेर भने, तिमीहरू सबैभन्दा राम्रो त मेरो यो नयाँ शिष्य हो, जसले आफ्नो ज्यानको बाजी लगाएर मेरो ज्यान बचायो र मलाई सुरक्षित यहाँसम्म ल्यायो। आजबाट मलाई यसमाथि पुरा भरोसा छ। त्यस दिनदेखि हरेक बिहान जब पनि गुरु त्यो शिष्यसँग भेट्थे तब उनलाई एउटा कुरा अवश्य भन्थे, मलाई तिमीमाथि पुरा भरोसा छ। बिस्तारै गुरुको त्यो शिष्यमाथि भरोसा बढ्दै गयो र त्यो यति बढ्यो कि गुरुले एक दिन शिष्यलाई आफ्नो नजिक बोलाए र भने, मेरो कुनै छोरा छैन, तर तिमी मेरो छोरा जस्तै हौ। अब मेरो उमेर भइसकेको छ, म बुढो भइसकेको छु। त्यसैले म चाहन्छु कि मेरो मृत्युपछि यस आश्रमको बागडोर तिमी आफ्नो हातमा ल्याऊ। शिष्यले भने, गुरुदेव, यदि तपाईँको यही इच्छा छ भने म तपाईँको खुसीको लागि यो जिम्मेवारी पनि लिनेछु। यति भनेर शिष्य त्यहाँबाट हिँडे। केही दिनपछि गुरु बिरामी परे। तब उनले आश्रमका सबै शिष्यहरूलाई बोलाएर यो घोषणा गरिदिए कि मेरो पछि यस आश्रमको सञ्चालन यो युवा शिष्यले गर्नेछ। बिस्तारै दिनहरू बित्दै गएर त्यो युवा शिष्यको मनको बेचैनी बढ्दै गयो। उनी चाँडैभन्दा चाँडो आश्रमलाई आफ्नो कब्जामा लिन चाहन्थे। उनी हरेक बिहान गुरुको नजिक गएर यही हेर्थे कि गुरुको स्वास्थ्यमा कुनै प्रभाव पर्यो कि परेन। तर गुरुको स्वास्थ्य त दिन प्रतिदिन राम्रो हुँदै गइरहेको थियो। अब त उनको धैर्यको बाँध पनि टुट्न थाल्यो। उनको रातको निन्द्रा हरायो। उनी हर समय यही सोच्थे कि कसरी गुरुलाई बाटोबाट हटाउने र कसैलाई थाहा पनि नहोस्। कहिले उनी सोच्थे कि गुरुलाई नदीमा धकेलिदिन्छु, तर अर्को पल उनलाई ख्याल आयो कि गुरु त राम्रा पौडीबाज हुन्, उनी पौडी खेलेर बाहिर आउनेछन्। फेरि कहिले सोच्थे कि गुरुलाई गलत औषधि दिएर मारिदिन्छु, सबैलाई थाहा छ कि म गुरुको भरपर्दो शिष्य हुँ, त्यसैले कसैले ममाथि शङ्का पनि गर्दैन। तर फेरि उनी सोच्थे कि यदि अलिकति पनि चुक भयो भने कुरा बिग्रिन पनि सक्छ। मैले कुनै यस्तो तरिका खोज्नुपर्छ जसमा गुरुको मृत्यु पनि होस् र सबैलाई यही लागोस् कि यो एक स्वाभाविक मृत्यु थियो र भगवानलाई यही मन्जुर थियो। एक दिन त्यो युवा शिष्य गुरुको नजिक उनको कुटीमा बसेका थिए। त्यति नै बेला उनको नजर माथि झुन्डिएको माटाको भाँडोमा पर्यो। उनलाई याद आयो कि गुरुले भनेका थिए यसमा विष छ र विष पनि यस्तो छ जसको कसैलाई थाहा हुँदैन। उनले सोचे, यही ठिक हुन्छ, यो विष गुरुलाई दिन्छु र कसैलाई थाहा पनि हुँदैन कि उनको मृत्यु कसरी भयो। फेरि पुरा आश्रममा मात्र मेरो नियन्त्रण हुनेछ। अर्को दिन उनले चुपचाप गुरुको कुटीबाट त्यो विष चोरेर त्यसलाई गुरुको खानामा मिसाइदिए। गुरुले त्यो खाना खाए र राति सुत्न गए। तर जब बिहान भयो तब पुरा आश्रम जाग्यो, तर गुरु जागेनन्। शिष्यहरूले गुरुको कुटीमा गएर हेर्दा थाहा भयो कि गुरुको त मृत्यु भइसकेको छ। जब यो कुरा त्यो युवा शिष्यलाई थाहा भयो तब उनी भित्रभित्रै धेरै खुसी भएर आश्रमलाई आफ्नो नियन्त्रणमा लिने काम सुरु गरिदिए।
त्यही आश्रममा गुरुको एक सबैभन्दा पुरानो शिष्य पनि थिए। उनी चुपचाप यो सबै घटना हेरिरहेका थिए। उनी आफ्नो कुटीमा गएर त्यहाँबाट एक औषधि लिएर आए र त्यो औषधि उनले गुरुलाई खुवाइदिए। थोरै समयमै गुरुको चेतना फर्कियो र उनी एकदम स्वस्थ भएर बसे। यो सबै देखेर त्यो युवा शिष्यको खुट्टा मुनिबाट जमिन सरिगयो। उनी नराम्ररी डराए। गुरुले बाँकी सबै शिष्यहरूलाई आफ्नो काममा फिर्ता पठाए र त्यो युवा शिष्यलाई आफ्नो नजिक बोलाएर भने, के तिमी अझै पनि विश्वास गर्न लायक छौ? के तिमीले मलाई धोका दिएनौ? के तिमी स्वार्थी छैनौ? त्यो शिष्य गुरुको चरणमा लड्यो र बोल्यो, थाहा छैन यो अपराध मबाट कसरी भयो। मैले आजभन्दा पहिले त कहिले कसैलाई धोका दिएको थिइनँ। मानिसहरूले नै मलाई धोका दिँदै आएका छन्, तर थाहा छैन किन र कसरी मैले आज तपाईँलाई धोका दिएँ। गुरुले भने, तिमीले मलाई धोका दिन सक्दैनथ्यौ, किनकि मैले तिमीमा कहिले भरोसा नै गरेको थिइनँ। म कुनै पनि मानिसमा भरोसा गर्दिनँ। म केवल उसमा भरोसा गर्छु जसलाई म आफ्नै आँखाले देख्छु। र मैले तिम्रो भित्र लोभ देखिरहेको थिएँ र यो लोभ पनि मैले नै तिमीलाई जाने बुझी दिएको थिएँ, किनकि कुनै पनि व्यक्ति केवल तीन कारणले मात्र कसैसँग विश्वासघात गर्छ। पहिलो स्वार्थ, दोस्रो लोभ र तेस्रो ईर्ष्या। गुरुले शिष्यको आँखामा हेर्दै भने, याद राख, हामी जब पनि कसैलाई धोका दिन्छौँ तब हामी उसको आन्तरिक चेतनालाई चोट पुर्याउँछौँ र ऊ यति नराम्ररी आहत हुन्छ कि उसको कसैमाथि पनि भरोसा रहँदैन र ऊ भित्रबाट धेरै दुखी र आफैलाई एक्लो महसुस गर्न थाल्छ। त्यसैले यदि तिमी चाहन्छौ कि तिमीलाई कोही धोका नदेओस्, तब आफ्नो आँखा, कान र दिमागलाई खुला राख। मानिसहरूमा भरोसा त गर, तर यति पनि भरोसा नगर कि उसले तिम्रो फाइदा उठाउन थालोस्। सधैँ आफ्ना सबैभन्दा महत्त्वपूर्ण कामहरूको नियन्त्रण आफ्नो हातमा राख र कहिले पनि आफ्नो जीवनको बागडोर अर्को कसैको हातमा नदेऊ। र बेला बेलामा आफ्नो पनि जाँच पडताल गरिरह कि जुन धोकाबाट तिमी बच्न चाहन्छौ त्यस्तै धोका तिमीले कसै अरूसँग गरिरहेका त छैनौ। र यदि फेरि पनि तिमीलाई कसैले धोका दिन्छ भने निराश नहुनु, किनकि हरेक एक धोकाले मानिसलाई केही न केही सिकाएर नै जान्छ। धोका पाएपछि मानिस पहिले भन्दा पनि धेरै सतर्क र समझदार बन्छ। त्यसैले मात्र एक धोकाको कारणले आफ्नो जिन्दगीलाई बर्बाद नगर र यसलाई एक पाठ सम्झेर अगाडि बढ। गुरुले भने, यी 10 लक्षणहरू हुन् एक धोकेबाज मानिसको, एक चलाख मानिसको, जसले तिमीलाई धोका दिन सक्छ, तिम्रो मनको शान्ति समेत खोस्न सक्छ र तिमीलाई निराशाको गहिरो सागरमा डुबाएर तिम्रो जिन्दगी समेत समाप्त गर्न सक्छ। पहिलो लक्षण, जुन मानिस धोकेबाज हुन्छ, झुटो हुन्छ, उसले तिमीबाट सबै कुरा लुकाउँछ। तिमीलाई उसको बारेमा अरू मानिसहरूबाट थाहा हुन्छ र जब तिमी सोध्छौ तब उसले भन्छ कि भन्न बिर्से। उसँग धेरै लामो समय बिताएपछि पनि तिमीलाई उसको बारेमा खास केही थाहा हुँदैन कि उसले तिम्रो बारेमा के सोध्छ, उसको जीवनमा के चलिरहेको छ। तिमी सधैँ उसको बारेमा दुविधामा नै रहन्छौ, किनकि उसले तिमीबाट हरेक कुरा लुकाउँछ, किनकि उसले तिमीबाट हरेक कुरा लुकाउँछ, किनकि ऊ एक साँचो मानिस नै होइन। एक साँचो मानिसलाई आफ्नो बारेमा बताउनुमा कुनै समस्या हुँदैन। उसले लगभग हरेक कुरा तिमीसँग साझा गर्छ। तर जुन धोकेबाज हुन्छ उसले ठुलो सावधानीपूर्वक हिँड्छ। त्यसैले हामीले यो कुरामा ध्यान दिनुपर्छ कि जुन मानिससँग हामी सम्बन्धमा छौँ, जसलाई हामी आफ्नो जिन्दगी सुम्पन लागेका छौँ, जससँग हामी प्रेमको विश्वासको सम्बन्ध गाँस्न लागेका छौँ, के उसले आफ्नो पुरै जीवन हामीसँग एक खुला किताब जस्तै साझा गर्छ कि गर्दैन, वा उसले हामीबाट कुराहरू लुकाउँछ? यदि उसले लुकाउँछ भने त्यो मानिस एक धेरै ठुलो धोकेबाज हो। दोस्रो लक्षण, जुन मानिस धोकेबाज हुन्छ र जसको हामीसँग साँचो प्रेम हुँदैन, उसलाई हाम्रो कहिले वास्ता हुँदैन। हामी चाहे उसको जतिसुकै वास्ता गरौँ, उसको लागि जेसुकै गरौँ, तर उसलाई अलिकति पनि वास्ता हुँदैन। र यस्तो एकपटक होइन, बारम्बार देख्न पाइन्छ। तर हामी यसलाई देखेर पनि नदेखे झैँ गर्छौँ। यो हाम्रो गल्ती हो। हामी आफ्नो मोहको कारणले गर्दा सत्य आँखा सामु हुँदाहुँदै पनि त्यसलाई देख्न सक्दैनौँ। यो हाम्रो कमी हो। यदि हामी अलिकति होसपूर्वक हेर्ने प्रयास गऱ्यौँ भने हामीलाई थाहा हुन्छ कि उसलाई हाम्रो कुनै वास्ता छैन। तेस्रो लक्षण, जुन मानिस धोकेबाज हुन्छ ऊ धेरै ठुलो झुटो पनि हुन्छ। उसको आफ्नै कुराहरू आफैसँग मेल खाँदैनन्। उसको बोली बारम्बार बदलिरहन्छ। ऊ आफ्नै कुरामा अडिग रहँदैन, तर हामी उसको झुटो साँचो कुराहरूमा फस्छौँ। त्यसैले हामी उसलाई चिन्न सक्दैनौँ। चौथो लक्षण, एक धोकेबाज व्यक्ति हाम्रो अगाडि त हाम्रो चाप्लुसी र झुटो प्रशंसा गर्छ, तर ऊ कहिले पनि हाम्रो पछाडि वा अरूसँग हाम्रो प्रशंसा गर्दैन र हामीलाई इज्जत दिँदैन। हामी चाहे उसको लागि किन नमरोस्, तर उसले कहिले हाम्रो प्रशंसा गर्दैन र हामीलाई आफ्नो जीवनमा जति महत्त्व दिन्छौँ उसले त्यति महत्त्व कहिले दिँदैन, किनकि उसले एक दिन हामीलाई धोका दिनेछ। त्यसैले हामीले ठुलो धोका पाउनुभन्दा अगाडि नै सतर्क हुनु राम्रो हो। पाँचौँ लक्षण, उसले के भन्छ त्यसमा ध्यान नदिनुहोस्, बरु उसले तपाईसँग के गर्छ त्यसमा ध्यान दिनुहोस्, किनकि कुरा भन्न धेरै सजिलो हुन्छ तर गर्नु धेरै गाह्रो। तर धेरैजसो मानिसहरू यिनै कुराहरूमा फस्छन्। त्यसैले चाहे उसले तपाईसँग जतिसुकै कुरा गरोस्, जतिसुकै बाचाहरू गरोस्, तर जबसम्म उसले ती गरेर देखाउँदैन तबसम्म भरोसा नगर्नुहोस्। छैटौँ लक्षण, यो प्राय प्रेम सम्बन्धहरूमा देख्न पाइन्छ कि एक धोकेबाज व्यक्तिले आफ्नो प्रेम गर्ने व्यक्तिलाई यसरी लिन्छ कि अगाडिको व्यक्ति सधैँ उसको लागि उपलब्ध रहनेछ, ऊ कतै जाँदैन, यही रहनेछ उसको लागि। उसले न इज्जत दिन्छ न सम्मान, र यदि उसको सम्मानको भिक्षा मागियो भने उसले अझ बेइज्जत गर्छ। यदि कुनै सम्बन्धमा कसैसँग गिडगिडाउनु परे, उसँग भिक्षा माग्नु परे कि मलाई आफ्नो समय देऊ, मसँग कुरा गर, तब यस्तो घटिया सम्बन्ध अरू कुनै हुन सक्दैन। जसले तपाईसँग साँचो प्रेम गर्छ उसले आफै चाहन्छ कि उसको धेरैजसो समय तपाईसँग बितोस्, जसले गर्दा तपाईले समयको भिक्षा माग्न नपरोस्। बुझ्नुहोस् कि उसको भित्र तपाईको लागि कुनै प्रेम छैन। सातौं लक्षण, उसँग हरेक कामको लागि समय हुन्छ तर तपाईको लागि कहिले समय हुँदैन। उसले आफ्नो जीवनमा तपाईको लागि केही पनि छोड्दैन तर तपाईलाई कहिले पनि छोडिदिन्छ। उसले तपाईसँग कुरा त्यति बेला गर्छ जब उसको मन हुन्छ, न कि तब जब तपाईलाई उसको आवश्यकता हुन्छ। उसले तपाईलाई त अर्को मानिससँग बदल्न सक्छ, तर तपाईको लागि केही पनि बदल्दैन, न आफ्नो बानी, न आफ्नो स्वभाव र न आफ्नो आराम। आठौं लक्षण, ऊ कहिले पनि तपाईप्रति समर्पित र प्रतिबद्ध हुँदैन कि चाहे जेसुकै होस् हामी तपाईसँग छौँ, जस्तोसुकै समय होस् हामी तपाईको साथ दिनेछौँ। उसले केवल आफ्नो शर्तहरूमा तपाईसँग रहनेछ। जब उसलाई आराम हुन्छ र राम्रो लाग्छ ऊ तपाईसँग रहनेछ, र यदि उसलाई अलिकति पनि समस्या भयो भने ऊ हिँडिहाल्छ, किनकि उसले आफ्नो आरामभन्दा बाहिर आएर तपाईको लागि कहिले केही गर्दैन। नौ लक्षण, उसले तपाईलाई सधैँ दुःख दिइरहन्छ। कहिले जाने बुझी त कहिले उसलाई थाहा पनि हुँदैन कि उसले तपाईलाई कति दुःख दिइरहेको छ। उसले तपाईलाई सधैँ दुःख दिइरहन्छ, कहिले जाने बुझी त कहिले उसलाई थाहा पनि हुँदैन कि उसले तपाईलाई कति दुःख दिइरहेको छ र तपाईको मनलाई चोट पुगिरहन्छ। जुन मानिसले तपाईसँग साँचो प्रेम गर्छ उसँग तपाईलाई खुसी महसुस हुन्छ। उसँग बस्दा तपाईलाई यस्तो लाग्छ कि तपाई हल्का भएर हावामा उडिरहनु भएको छ। र यदि तपाई एक धोकेबाज, एक गलत मानिससँग सम्बन्धमा हुनुहुन्छ भने तपाईलाई सबै कुरा भारी भारी र बोझिलो लाग्छ। यस्तो लाग्छ कि केही पनि ठिक भइरहेको छैन। तपाईको भित्रबाट यो आवाज आउँछ कि यो सम्बन्ध तपाईको लागि ठिक छैन। तर यदि तपाईले त्यसलाई सुनेर पनि नसुने चाहिँ गर्नुहुन्छ भने यो तपाईको गल्ती हो। दशौं लक्षण, तपाई उनको जीवनमा कतै हुनुहुन्न। तपाईको लागि उनको जीवनमा कुनै विशेष ठाउँ छैन। उसले जब चाहन्छ ठुलो सजिलोसँग तपाईलाई आफ्नो जीवनबाट बाहिर निकाल्न सक्छ र उसलाई कुनै फरक पनि पर्दैन। यदि तपाईलाई भरोसा छैन र उनीहरूको सत्य जान्न चाहनुहुन्छ भने केही दिनको लागि उनीहरूको जीवनबाट गायब हुनुहोस्। उनीहरूलाई अलिकति पनि फरक पर्दैन, बरु उनीहरू त अझ खुसी हुन्छन् कि राम्रो भयो, विपत्ति गयो हाम्रो जीवनबाट, अब हामी अझ स्वतन्त्र छौँ, अब हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ। साथीहरू, आजकल जसलाई प्रेम सम्बन्धमा धोका हुन्छ उनीहरू भन्छन् कि प्रेम प्रेम केही हुँदैन, सबै कुरा धोका हो, आजकल सबै कुरा झुटो छ। तर यो पुरै सत्य होइन। त्यो मानिस जसले तपाईलाई धोका दियो उसले प्रेमको अर्थ जान्दैन थियो। तर आज पनि दुनियाँमा यस्ता धेरै मानिसहरू छन् जसले प्रेम गर्न पनि जान्छन् र त्यसलाई निभाउन पनि जान्छन्। जो जो मानिसहरूसँग धोका भयो उनीहरू त आफ्नो तर्फबाट साँचो प्रेम गरिरहेका थिए नि। प्रेम त ईश्वरको वरदान हो र प्रेममा नै यो दुनियाँ टिकेको छ। यदि एक गलत मानिसले तपाईको प्रेमलाई बुझ्न सकेन भने यसको अर्थ यो होइन कि यस दुनियाँमा प्रेम नै छैन। यो दुनियाँ प्रेमबाट नै चल्छ। यो हाँस्ने नाच्ने दुनियाँ प्रेम गर्ने मानिसहरूको कारणले नै चल्छ। र अन्त्यमा एउटा कुरा अझ साथीहरू, यदि तपाईलाई आफ्नो परिवारका सदस्यहरूबाट धोका मिल्यो वा तपाईलाई कुनै गलत भयो भने त्यति बेला कोसिस यही गर्नुहोला कि तपाईहरू एक अर्काको कुरा बुझ्नुहोस्, एक अर्कालाई चिन्नुहोस् र एकअर्कालाई चिन्नुहोस् र एकअर्कालाई माफ गर्नुहोस्, किनकि साथीहरू, तपाईँले धेरै मानिसहरू भेट्नुहुनेछ, तर तपाईँको परिवार जस्ता मानिसहरू तपाईँलाई पुरै संसारमा कतै अरू भेटिने छैन। हो, उनीहरूको कुरा बेग्लै हो जुन तपाईँको परिवारभन्दा अलिकति बाहिरका मानिसहरू हुन्, जस्तै तपाईँको मित्र, कुनै टाढाको नातागोता वा कुनै छिमेकी। तर परिवारका मानिसहरूलाई माफ गर्नमा नै समझदारी छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।